सबैजनालाई नमस्कार। के तपाईँ वैदेशिक रोजगारमा जाने सोचमा हुनुहुन्छ र विज्ञापन हेरिरहनु भएको छ? यदि त्यसो हो भने तपाईले हेरिरहनु भएको त्यो विज्ञापन आधिकारिक हो त? यदि आधिकारिक हो होइन भन्ने विषयमा दुविधामा हुनुहुन्छ भने आउनुस्, यो भिडियो मार्फत तपाईले त्यो आधिकारिकता जाँच्ने केही तरिकाहरू जानकारी लिन सक्नुहुनेछ र यो भिडियो अन्तिमसम्म हेर्नुहोला। नेपाल सरकारले वैदेशिक रोजगारलाई सुरक्षित, मर्यादित र भरपर्दो बनाउनको लागि वैदेशिक रोजगार नीति, ऐन, नियमावली, निर्देशिका लगायतका व्यवस्था गरेको छ, जहाँ वैदेशिक रोजगार ऐन 2064 को दफा 16 मा विज्ञापन प्रकाशन गर्नुपर्ने भन्ने व्यवस्था गरेको छ। त्यसैगरी वैदेशिक रोजगार नियमावली 2064 को नियम 14 मा समेत विज्ञापन प्रकाशन गर्दा खुलाउनु पर्ने विवरणको बेहोरा समेत उल्लेख गरेको छ। यसरी वैदेशिक रोजगारमा जानको लागि अथवा पठाउनको लागि वैदेशिक रोजगार व्यवसायीहरूले पठाउन चाहेको मुलुक, काम लगायतका विभिन्न खालका विवरणहरू, आवश्यक विवरणहरू खुलाइएको बेहोरा सहितको विज्ञापन प्रकाशन गर्नुपर्ने हुन्छ र ती विज्ञापनहरू राष्ट्रिय स्तरको पत्रिकामा खुलाउनु पर्ने भन्ने व्यवस्था रहिआएको छ। र नेपाल सरकारले समेत यी विज्ञापनहरूलाई चाहिँ अनलाइनमा, अनिवार्य अनलाइनमा व्यवस्था गर्नुपर्ने भन्ने व्यवस्था गरेको छ र जहाँ चाहिँ www.shramsanchar.gov.np मा समेत ती विज्ञापनहरूलाई राख्नुपर्ने व्यवस्था गरिएको छ। साथै राष्ट्रिय स्तरको पत्रिकामा समेत प्रकाशित गर्ने व्यवस्था गरिएको छ। र ती प्रकाशन गरिएका विज्ञापनहरू साँच्चीकै आधिकारिक हुन् त? कसरी पत्ता लगाउने त? त्यो पत्ता लगाउनको लागि तपाईले विभिन्न तरिकाहरू अपनाउन सक्नुहुन्छ। एक नम्बरमा तपाईले वैदेशिक रोजगार विभागको वेबसाइटमा गएर पनि त्यहाँ तपाईले पूर्व स्वीकृतिको जाँच गर्न सक्नुहुन्छ, अथवा तपाईले हेरिरहनु भएको विज्ञापनमा लट नम्बर उल्लेख गरिएको हुन्छ। त्यो लट नम्बरलाई तपाईले वैदेशिक रोजगार विभागको वेबसाइट www.dofe.gov.np मा गएर तपाईले पूर्व स्वीकृति भन्ने तल उल्लेख गरिएको हुन्छ, त्यहाँ गएर तपाईले एलटी नम्बर जुन उल्लेख गरिएको हुन्छ, जस्तै एलटी नम्बर तपाईको त्यहाँ विज्ञापनमा लट नम्बर 315574 रहेछ भने त्यो लट नम्बर त्यहाँ राखेर तपाईले सर्च गर्नुभयो भने त्यो विज्ञापनको चाहिँ पुरा विवरण त्यहाँ आउँछ। दोस्रो तरिका हो तपाईको मोबाइलमा रहेको एसएमएस बक्सबाट त्यो लट नम्बरलाई पहिला एलटी एसएमएस बक्समा गएर एलटी लेखेर एक स्पेस दिएर त्यो लट नम्बर त्यहाँ राखेर तपाईले 34001 मा एसएमएस गर्नुभयो भने त्यो विज्ञापनको सम्पूर्ण विवरण तपाईको एसएमएसबाट पनि तपाईले पाउन सक्नुहुन्छ। र यसरी तपाईले त्यो विज्ञापन आधिकारिक हो होइन भन्ने कुरा जाँच्न सक्नुहुन्छ। अझै तपाईलाई यो जाँच्ने तरिकामा दुविधा भयो भने तपाईले वैदेशिक रोजगार बोर्डमा रहेको समाधान कल सेन्टरमा 1141 मा कल गरेर समेत तपाईले त्यो जानकारीको लागि चाहिँ तपाई अनुरोध गर्न सक्नुहुन्छ, त्यहाँबाट सूचना पाउनुहुन्छ। अथवा वैदेशिक रोजगार विभागमा तपाईले विभागको वेबसाइटमै तपाईको सूचना अधिकारी लगायतका नम्बरहरू राखिएका हुन्छन्, त्यहाँ तपाईले फोन गरेर पनि सूचना लिन सक्नुहुन्छ। कृपया वैदेशिक रोजगारमा जाँदै हुनुहुन्छ भने सुरक्षित भएर जानको लागि अथवा तपाईले जान लागेको र जान लागेको मुलुक र जान खोजेको गर्न खोजेको काम के कस्तो हो, त्यो आधिकारिक हो होइन, कसरी जाँदै हुनुहुन्छ, त्यसलाई बुझ्नको लागि तपाईले यी विज्ञापनहरू पनि विज्ञापनमा अहिले त सामाजिक सञ्जालमा थुप्रै विज्ञापनहरू प्रकाशन भइरहेका हुन्छन्, त्यसरी प्रकाशित गरिएका विज्ञापनहरू सबै आधिकारिक नहुन सक्छन् र त्यसको आधिकारिकता जाँच गरेर र बुझेर मात्रै वैदेशिक रोजगारको प्रक्रिया चाल्नुहोला। यहाँहरूलाई शुभकामना। थप यस्तै वैदेशिक रोजगारसँग सम्बन्धित यहाँहरूलाई कुनै जिज्ञासा छ र कुनै जानकारी चाहिएमा म तपाईलाई आगामी दिनमा अन्य भिडियो मार्फत पनि पस्किनेछु र आशा छ यो भिडियोले थोरै भए पनि यहाँहरूलाई केही जानकारी, यो जानकारी उपयोगी भयो होला भन्ने विश्वास गर्दै यहाँहरूलाई धन्यवाद।